जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, स्वागत छ च्यानलमा फेरि पनि। के तपाईले कहिले सोच्नु भएको छ हाम्रा सन्तान वास्तवमा हाम्रा हुन् त? बाइबलले के भन्छ? सन्तान परमेश्वरका उपहार हुन् र उहाँकै योजना अनुसार हुर्काउनुपर्छ, हाम्रो इच्छा अनुसार होइन। तर धेरै अभिभावकहरूले आफ्ना बच्चाहरूलाई आफ्नो स्वामित्व सम्पत्ति ठान्छन्। आजको सन्देशमा हामी चार प्रमुख बाइबलका उदाहरणहरू मार्फत सिक्नेछौँ कि किन र कसरी हामीले हाम्रा सन्तानलाई परमेश्वरको इच्छा अनुसार हुर्काउनुपर्छ। यदि तपाईँले अझ धेरै आत्मिक शिक्षाहरू सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक र सेयर गर्न नबिर्सनुहोला। आउनुहोस्, हामी विषयमा प्रवेश गर्नेछौँ। पहिलो छ, हाम्रा सन्तानहरू हाम्रा आफ्नै विस्तार होइनन्। भजन सङ्ग्रह 127:3 भन्दछ, सन्तानहरू परमप्रभुले दिनुभएको उत्तराधिकारहरू हुन्, छोराछोरीहरू उहाँका इनाम हुन्। हामी प्रायः सोच्छौँ कि हाम्रा सन्तानहरू हाम्रो विस्तारित रूप हुन् र तिनीहरू हाम्रो सोच, आकाङ्क्षा, लक्ष्य पुरा गर्न जन्मेका हुन्। तर बाइबलले स्पष्ट रूपमा भन्दछ, सन्तान हाम्रो आफ्नै होइन, तर परमेश्वरको योजना अनुसार तिनीहरू बनाइएका हुन्। परमेश्वरको महान योजना अनुसार तिनीहरू संसारमा हाम्रो परिवारमा परमेश्वरले दिनुभएको एउटा उपहार मात्र हुन्। जसरी हामी बाइबलमा पाउँछौँ, सामुएल 1:10-28 हन्नाले आफ्नो सन्तान नपाउँदाखेरि उसले परमेश्वरमाथि प्रार्थना गरेको छ, उसले पुकार गरेको छ अनि उनले प्रतिज्ञा गरेकी छन् परमेश्वरसँग, उसलाई छोरा दिनुभयो भने त्यो सन्तानलाई म परमेश्वरको सेवाको लागि अर्पण गर्नेछु भनेर। अनि उसले त्यसै गरेको हामी पाउँदछौँ। परमेश्वरले उनलाई सामुएल दिनुभयो र आफ्नो वचन पुरा गर्दै सानैमा सामुएललाई उसकी आमा हन्नाले मन्दिरमा समर्पण गरेको हामी देख्दछौँ। हाम्रा सन्तानहरू परमेश्वरको हुन् अनि तिनीहरूलाई आफ्नो स्वार्थ अनुसार होइन, तर परमेश्वरको इच्छा अनुसार हामीले हुर्काउनुपर्छ। कतिचोटि हामीले हाम्रो सन्तानमा हाम्रो स्वार्थ पुरा गर्न खोजिरहेको हुन्छ। हामीले नसकेका कुराहरू, हामीले हाम्रो जीवनमा गर्न नसकेका कुराहरू छोराछोरीको जीवनमा द्वारा हामीले त्यो पुरा गर्न खोजिरहेको हुन्छौँ, तर परमेश्वरको इच्छा तिनीहरूको जीवनमा अर्कै हुन्छ। दोस्रो छ, हाम्रा सन्तानको सङ्घर्ष उनीहरूको आफ्नै हो, हाम्रो होइन। रोमी 5:3 र 4 भन्दछ, यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। यसै कारण हाम्रो जीवनमा आउने, प्रत्येक मान्छेको जीवनमा आउने सङ्कष्टहरू तिनीहरूको आफ्नै हो। त्यो सङ्कष्टहरूले तिनीहरूको चरित्र निर्माण गरेको हामी देख्दछौँ। अभिभावक भएर हामी आफ्ना बच्चाहरूलाई कतिचोटि तिनीहरूलाई समस्यामा पर्न दिँदैनौँ। सानैदेखि तिनीहरूलाई हामीले एउटा सुरक्षित माहौलमा राखेका र तिनीहरूले जीवनमा पछि गएर दुःख पाउन सक्छ, पछि गएर तिनीहरू समस्याहरूसँग सामना गर्न नसक्ने पनि हुन सक्छन्। यसै कारण हामीले उनीहरूलाई एउटा विशेष उद्देश्यको लागि तयार पार्न, सङ्घर्ष गर्न दिनुपर्छ। तिनीहरूको जीवनको दुःख, तिनीहरूको जीवनको सङ्घर्षहरूलाई हामीले भोग्न दिनुपर्छ, तिनीहरूलाई सामना गर्न दिनुपर्छ। यसै कारण हामी बाइबलमा पनि एउटा उदाहरण पाउँछौँ। युसुफको सङ्घर्षको बारेमा हामी देख्दछौँ। उत्पत्ति 37-50 युसुफलाई उसका दाजुभाइहरूले बेचिदिए, उनले ठुलो दुःख पाए, होइन, उसलाई झुठो आरोपमा जेल परे। तर पनि यी सङ्घर्षहरू परमेश्वरको एउटा योजना अनुसार उसको जीवनमा थिए। उसले ती सबै सङ्घर्षहरूलाई आफ्नो जीवनमा सामना गर्न पर्यो अनि ती सामना गर्दै गर्दा उसको एउटा चरित्र निर्माण भएको हामी देख्दछौँ, जसले गर्दा युसुफ चाहिँ इजरायललाई बचाउने एउटा व्यक्तिको रूपमा परमेश्वरले तयार गरिरहनु भएको थियो। यसबाट हामी यो बुझ्छौँ कि हामीले आफ्ना सन्तानहरूलाई हरेक समस्या हल गरिदिन सक्दैनौँ। हामीले हाम्रो नानीहरूको हरेक दुःखलाई तिनीहरूको जीवनबाट हटाउन सक्दैनौँ। कहिलेकाहीँ परमेश्वरले तिनीहरूलाई सङ्घर्ष गर्न दिनुहुन्छ ताकि तिनीहरू बलियो बनुन् र परमेश्वरको उद्देश्य पुरा गर्न सकुन्। यसै कारण तिनीहरूलाई तिनीहरूको सङ्घर्ष र दुःखमा सामना गर्न हामीले दिनुपर्छ। तेस्रो छ, हाम्रा सन्तानहरू परमेश्वरको उद्देश्यको लागि सृजना भएका हुन्, हाम्रो लागि होइन। यर्मिया 1:5 यसो भन्दछ, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, तँ जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। यसै कारण अभिभावकहरू प्राय आफ्ना सन्तानलाई आफूले चाहेको करियर वा जीवनशैली रोज्न लगाउँछन्। हामीले आफ्नो खुसीमा नानीहरूको पढाइको सब्जेक्टहरू पनि हामी रोज्न लाउँछौँ। तर बाइबलले स्पष्ट रूपमा भन्छ कि हाम्रो सन्तान एउटा विशेष उद्देश्यको लागि संसारमा आएका हुन्छन्, परमेश्वरको उद्देश्य पुरा गर्न। यसै कारण हामीले तिनीहरूको जीवनमा परमेश्वरको उद्देश्य के छ त्यो बुझ्न दिनुपर्छ। हामीले अघि हेऱ्यौँ, यर्मियालाई परमेश्वरले पहिल्यैबाट बोलाउनु भएको थियो। यर्मिया 1:4-10 हामी देख्दछौँ कि यर्मियाले परमेश्वरको योजनालाई स्वीकार गर्न ऊ डराएको छ कतिचोटि, किनभने ऊ आफूलाई सानो मान्थे। तर परमेश्वरले भन्नुभयो, नडर, आज तँलाई जाति जाति र राज्य राज्यहरूमाथि नियुक्त गर्दछु। यसै कारण यी कुरोहरूबाट हामी यो बुझ्छौँ कि हाम्रा सन्तानको जीवन परमेश्वरको हातमा छ। हामीले तिनीहरूलाई परमेश्वरको बाटोमा हिँड्न प्रेरित गर्नुपर्छ, न कि आफ्नो इच्छा लाद्नु होइन। आफ्नो महत्त्वाकाङ्क्षाहरू पुरा गर्नको लागि तिनीहरूलाई हामीले दबाब दिनु हुँदैन। यसरी नै चौथो छ, जब सन्तानहरू परमेश्वरमा शङ्का गर्छन्, हामीले तिनीहरूलाई प्रेमपूर्वक मार्गदर्शन गर्नुपर्छ। आत्मिक जीवनमा कतिचोटि तिनीहरू अन्यलग्रस्त हुँदाखेरि, बरालिँदाखेरि हामीले तिनीहरूलाई प्रेमपूर्वक परमेश्वरको मार्गमा हिँड्न तालिम दिनुपर्छ। हितोपदेश 22:6 भन्दछ, बालकलाई ऊ हिँड्न पर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थामा पनि उसले त्यो मार्गबाट तर्केर जाँदैन अथवा त्यो बाटो छोड्दैन। आजका युवाहरूले प्रायः चारवटा कारणले परमेश्वरमा शङ्का गर्छन्। यी हरेक कारणहरूलाई हामी बाइबलको उदाहरणबाट हेर्नेछौँ। पहिलो छ ज्ञानको अभाव। होशे 4:6 भन्दछ, परमेश्वरले भन्नुभयो, मेरो प्रजा ज्ञानको कमीले नष्ट हुन्छन्। यदि बच्चाहरूले अर्थात् जवानहरूले, नानीहरूले बाइबल राम्रोसँग नबुझे तिनीहरूले सजिलै शङ्का गर्छन्। यसै कारण हामीले तिनीहरूको शङ्कालाई हटाउनको निम्ति नियमित रूपमा बाइबल अध्ययन, बाइबल सिकाउने, बाइबलमा नबुझेका कुराहरू प्रभुको दासहरूबाट भएर पनि तिनीहरूलाई बुझाउने हामी प्रयास गर्नुपर्छ। दोस्रो छ समाजको कमीको कारण। प्रेरित 8:26-39 पाउँछौँ। त्यहाँ एउटा घटना छ, इथोपियाको अर्थमन्त्री हुन्छ जसले यशायाको किताब पढिरहेको हुन्छ अनि उसले बुझिरहेको हुँदैन, अनि फिलिपीले उनलाई त्यो व्याख्या गरेर बुझाएको हामी देख्दछौँ। यसै कारण हामीले पनि हाम्रो नानीहरूलाई, हाम्रो बच्चाहरूलाई बाइबलको गहिरो शिक्षा दिनुपर्छ। नबुझेको खण्डहरू प्रभुको दासहरूको सहायताद्वारा भए पनि हामीले तिनीहरूलाई त्यो बुझाउन सक्नुपर्छ। तेस्रो छ भावनात्मक कारण। भजन सङ्ग्रह 73:2-3 हामी पाउँछौँ होइन, आसाफले दुष्टहरूको वृद्धि हुँदा, आसाफ राजाले उसको वरिपरि दुष्ट मानिसहरूको समृद्धि हुँदा, वृद्धि हुँदा उसले परमेश्वरप्रति शङ्का गरेको छ। तर पछि उसले परमेश्वरको न्यायलाई बुझ्छ होइन, उसले शान्ति पाएको छ। त्यसै कारण हामीले हाम्रो नानीहरूलाई, बच्चाहरूलाई परमेश्वरको चरित्रको बारेमा सिकाउनुपर्छ। परमेश्वरले कसरी काम गर्नुहुन्छ भन्ने कुराहरू हामीले तिनीहरूलाई बुझाउन सक्नुपर्छ। अनि यसरी अन्तिम चौथो छ पापको इच्छा। लुका 15:11-32 हामी पाउँछौँ होइन, दुईवटा छोराको त्यहाँ कहानी छ। अनि कान्छो छोराले आफ्नो बाउबाट सबै कुरो पाउने अंश लिएर उसले ती सबै पैसाहरूद्वारा खर्च गरेर पापमा डुबेर उसले अनैतिक कामहरू गरेर अन्तमा ऊ समस्यामा परेको छ। अनि जब ऊ समस्यामा परे उसले फेरि आफ्नो घरको सम्झना गरेर फर्केको छ। यसरी नै हामीले पनि आफ्ना छोराछोरीहरूलाई दया, प्रेम र सान्त्वनाको साथ जीवनमा स्वीकार गर्नुपर्छ। तिनीहरूले जीवनमा जति नै ठुलो गल्ती गरे पनि, पाप गरे तापनि तिनीहरूलाई हामीले परमेश्वरको प्रेमद्वारा अँगाल्नुपर्छ, क्षमा दिनुपर्छ भन्ने कुरो। यसै कारण आजको यो वचनको निष्कर्षमा हामी यो बुझ्दछौँ कि हाम्रा सन्तानहरू हाम्रो आफ्नै होइनन्, तिनीहरूलाई परमेश्वरले उहाँको उद्देश्यको लागि सृजना गर्नुभएको छ। जब हामी आफ्नो इच्छा छोडेर परमेश्वरको हातमा तिनीहरूलाई दिन्छौँ, तब मात्र तिनीहरूको जीवनमा परमेश्वरको साँचो योजना पुरा हुन सक्छ। यदि तपाईँलाई यो सन्देश मन पर्यो भने कृपया लाइक सेयर गर्न नबिर्सनुहोला। फेरि पनि अर्को भिडियो लिएर हामी तपाईँहरूको बिचमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। जय मसीह।